छन चाहिँ यहाँनिर कहाँ छ होइन, पक्कै पनि यो
हेर्नको लागि आइपुगेका छौँ र खोलामा मृत शरीर खोलाले माथि फ्याँक्ने भएको कारणले हामी यतिखेर माथि माथि हेर्न आएका छौँ।
मान्छेको मृत्यु भइसकेपछि खोलाले बाहिर चाहिँ आउँछन्।
र यो खोलामा दाउरा टिप्ने क्रममा चाहिँ यतिखेर 4जना महिला बगाएको भन्ने खबर आएको छ र एकजना स्थानीय यहाँ यो चाहिँ इटहरीमा एकजना स्थानीय महिलाले एकजना एउटा शव चाहिँ देखेको भन्ने खालको खबर पाएपछि हामी कतै यतै शव निकालेको त छैन भनेर खोलै खोला हेर्दैछौँ।
दर्शकवृन्द, यो भिडियोलाई सब्सक्राइब गर्दै गर्नुहोला र तपाईँहरू पनि सचेत हुनुहोला र आफ्नो बच्चाहरू खोलामा पस्छ भन्ने गर्नुहोला।
यस्तो अप्ठ्यारो बाटो छ।
मृत्यु भएको छ भयो। दर्शकवृन्द, यति बेला हामी इटहरीको बुढीगङ्गा नदी, बुढीगङ्गा खोला स्थित आएका छौँ। दर्शकवृन्द, अघि यो दृश्यमा देख्न सक्नुहुनेछ, यहाँ सामान्य यति यति पानी आइरहेको थियो भने अहिले घटेर चाहिँ अलिकति सानो भएको छ पानी। र जुन खोक्सी भन्ने ठाउँबाट चाहिँ चारजना महिलाहरू चाहिँ दाउरा निकाल्ने क्रममा चाहिँ खोलाले बगाएको छ भनेर, खोलाले बगाएको हो भनेर,
खबर प्राप्त भयो, खबर प्राप्त भयो।
खोलाले बगाएको हो भनेर खबर प्राप्त भएको छ। र उहाँको सम्बन्धित मान्छेहरू पनि जुन खोलै खोला खोज्दै खोज्दै आएको थियो अघि, र यहाँ सुन्नुमा आएको चाहिँ अघि चाहिँ जुन महिलाको चाहिँ एकजना चाहिँ कपाल भएको चाहिँ मान्छे जस्तै यहाँनिर थियो भनेर पनि यहाँका स्थानीय वासीले भन्नुभएको थियो भने यस ठाउँमा हामी आइपुग्दाखेरि भर्खर आइपुग्यौँ र यस ठाउँमा चाहिँ ती महिला ती कपाल भएको जस्तो मान्छे जस्तै रूप भएको चाहिँ यहाँ छैन, बगाएर लगिसक्यो। दर्शकबिन, हामी एउटा दाउरा निकाल्ने किन हामी यसरी आफ्नो ज्यानको बाजी राखेर दाउरा निकाल्छौँ त? दर्शकबिन, यस्तो काम कार्य नगर्नु होला, खोलामा नपस्नु होला। यतिखेर यो समयमा चाहिँ खोला चाहिँ एकदमै ठुलो बढिरहेको हुन्छ, पहाडमा पानी परिरहेको हुन्छ र पानीको सतह एकदमै बढिरहेको हुन्छ र एउटा दाउराकै लोभले चाहिँ यसरी हेर्नुहोस् यो ज्यान गुमाउनु परिरहेको छ। यहाँ यो दृश्यमा देख्नुहोस्, यहाँनिर भत्किरहेको छ। दर्शकबिन, तपाईँले यो एकदमै डिले भत्किएको छ। तपाईँहरू
यता जाउँ।
यो समयमा चाहिँ हामी जाली जालीबाट जाँदैछौँ यहाँ माथि। यो समयमा चाहिँ तपाईँहरू खोलाको डिलमा नउभिनु होला र एउटा दाउरा चाहिँ ननिकाल्नु होला, किनकि यस्तो ज्यानको बाजी राखी राखी चाहिँ यस्तो काम कार्य नगर्नु होला। ज्यानै गुमिएको छ। यति बेला चारजना महिला चाहिँ खुक्सी भन्ने ठाउँबाट चाहिँ बगाएर लगेको छ र चारजना महिला त्यही दाउराकै कारणले मृत्यु भइसकेको छ। त्यस्तो प्राप्त आएको छ, जानकारी आएको छ। त्यस ठाउँबाट दाउरा निकाल्ने क्रममा चाहिँ चारजना महिला बगाएको भनेर। दर्शक पनि हेर्नुहोस्, त्यस्तो डिल डिलमाथि चाहिँ उभिएर चाहिँ खोला नहेरिदिनु पनि होला, किनकि ज्यान पनि जान सक्छ। यति बेला हेर्नुहोस्, भर्खरै चारजना महिलाहरू बगाएको छ यो बुढीगङ्गाले। कहाँ पुर्यायो त्यो पनि थाहा छैन। अघि भनिसकेँ मैले, सुन्नुमा आएको चाहिँ यहाँको गाउँलेहरूले जुन यो खोला हेर्ने क्रममा चाहिँ एउटा मान्छे जस्तै कपाल भएको मान्छे चाहिँ यहाँनिर थियो भनेर उहाँले भन्नुभएको छ। तर ती अहिले छैन। हामी खबर पाउनु बित्तिकै यो जुन स्थानमा आइसक्यौँ र यतिखेर छैन ती मान्छेहरू, बगाएर कतै लग्यो होला र हामी खोज्ने क्रममा छौँ। भिडियोलाई फलो गर्दै गर्नु होला र हामी अझै तलसम्म जानेछौँ। अब कहाँसम्म बगाएछ होइन, यस्तो ख्यालठट्टा नगर्नु होला, खोलामा नपस्नु होला, दाउरा नखोजिदिनु होला भन्ने हाम्रो सन्देशमूलक भिडियोलाई पक्कै पनि तपाईँले सेयर गरेर सबै सामु पुर्याइदिनु होला। यो पनि जाली हेर्नु त, यहाँ फुटिरहेको छ, जाली पनि जान सक्छ त्यो कसो यहाँ माथि फुटिरहेको पानी यो के भएर फुटेको हेर्नु त, पानीले हो।
जाली त यो सब पानीले हो। भाइ
दर्शक पनि अब हामी जानेछौँ र हेर्नेछौँ। यस्तो चिप्लो छ, यहाँ चिप्लिएर पनि झर्नु झरी छ है। दर्शक पनि सधैँ हामी चाहिँ बाढी आउँदाखेरि चाहिँ हामीले अघि एकदमै ठुलो थियो यहाँ यो खोला, पारी वारी पारी एकदमै समुद्र बनेर आएको थियो यो पानी भने। दर्शक पनि जुन हामीले जहिले पनि इटहरी वारीबाट पारी जहिले पनि म पनि हेर्थेँ, चाहिँ दाउरा चाहिँ पुरा मसिनो बालबच्चादेखि लिएर ठुल्ठुला महिलाहरूदेखि लिएर पुरुषहरू सबैले चाहिँ दाउरा निकालिरहेको हामीले देखिरहेको छौँ। र हामीले त्यो ठाउँमा एकदमै डरलाग्दो दृश्यहरू हामीले देखिरहेको थियौँ पहिलादेखि नै, अहिले मात्रै होइन पहिलादेखि नै हो। तर यो घटना आज घट्न पुग्यो यो ठाउँमा, जुन खोक्सीको जुन हामी त्यो ठाउँमा गएर पनि को रहेछ त्यो पनि हामी सबै भिडियो बनाउनेछौँ र कहाँ कुन घर रहेछ र कतिजना बगाएको रहेछ, सम्बन्धित मान्छे सम्बन्धित उहाँको मान्छेहरूसँग पनि हामी कुराकानी गर्नेछौँ।
अघि यहाँ बाढी आइसकेको यो ठाउँ, यो यहाँसम्म आएको रहेछ पानी। यहाँसम्म आएको रहेछ होइन बाढी?
र
उहाँ माथिसम्म,
त्यो एकदमै डरलाग्दो दृश्य थियो त्यो ठाउँमा। हामीले हेर्दाखेरि मसिनो बालबालिकादेखि लिएर ठुल्ठुलासम्महरू चाहिँ दाउरा निकाल्ने प्रयास गर्थ्यो, दाउरा निकालिरहेको हामीले देखिरहेको थियौँ। तर अहिले आएर प्रत्यक्ष यस्तो घटना हुन पुग्यो त्यो ठाउँमा। र कृपया तपाईँहरूले पक्कै पनि यस्तो काम कार्यहरू नगर्नु होला। एउटा दाउराको लोभले हेर्नुहोस् अहिले ज्यान गएको छ 4जना महिलाको भने। अघि हेर्नुहोस् यति माथि माथि पानी आइरहेको थियो। यस्तो जानी बुझी नै घटना घटिरहेको छ हाम्रो नेपालमा। हेर्नुहोस् पहिला पनि बुढी खोला बुढी गङ्गाले धेरै मान्छेहरूको मृत्यु भएको थियो, धेरै
यहाँ पानी आएको।
हजुर यहाँ छ हजुर,
मान्छेहरूलाई बगाएको थियो।
आमा
र पनि थाहा भई थाहा भई पनि मान्छेहरू आफ्नै ताल खोज्ने, ताल आफैले आफैले खोजिरहेको छ। थाहा भई थाहा भई पनि जानी बुझी पनि खोलामा पस्ने गर्छ, दाउरा निकाल्ने गर्छ। र अहिले यो दिन भोग्नु परिरहेको छ। जुन 4जना महिला चाहिँ बगाएर गएको छ। दाजु यहाँ कहाँनिर अघि थियो अरे नि त महिला मान्छे चाहिँ कता कहाँनिर त्यो देखेको भाइले?
उहाँ अन्त उहाँ अगाडि आन्टीले देखेको अरे उता खै उता देख्छ
कुन आन्टी हो? के मान्छे आएको थियो र यहाँ?
खोइ त्यहाँ भन्दै थियो त
होइन, मान्छे बगायो के 4जना छोरी मान्छे, 4जना
चारजना एउटालाई चाहिँ हेऱ्यो अरे, कपाल चाहिँ हेऱ्यो अरे।
कपाल हेऱ्यो अरे। कहाँ कहाँ थियो अरे भन्थ्यो?
खोइ उहाँ अगाडि थियो भन्दै थियो
यता हेरौँ त कता भए छेउमा जुन मरिसकेपछि चाहिँ होइन, मृत्यु भइसकेपछि माथि फाल्छ होइन।
माथि फालिन्छ।
एकचोटि हेरौँ त कता बगाएर बाहिर निकालेको छ कि। दर्शक पनि हेर्नुहोस्, यस्तो अत्यन्तै दुःखद खबरहरू हामीले ल्याइरहेका छौँ।
ए दाइ
किनकि जानी बुझी यस्तो मान्छेको मृत्यु हुन्छ। दर्शक, एउटा दाउराको लोभले दर्शक, किन त्यो दाउरा एउटा दाउरामै मान्छेको ज्यान गइरहेको छ। हेर्नुहोस् त, भर्खर 4जना बगायो, जानी बुझी नै यसरी ज्यान गइरहेको छ मान्छेको। र अब हामी
दर्शक, यहाँ 4जना मोरङको खोक्सीबाट 4 महिला बगाएको भन्ने कुरा खबर आइसके पछाडि हामी यतिखेर दर्शकबिन यो 15-20 फुट गहिराईबाट देखिएको दृश्य हो जुन बुढी गङ्गाको पानी हो।
यहाँ हेर्नेछौँ। खानु चाहिँ यहाँनिर
यतिखेर यति माथि माथि आइसकेको छ। यो ड्रेन नै लगभग 3 फुट अग्लो छ। यहाँ 3 फुट अग्लोमा पनि पानी यति माथि आइसकेको छ र गाउँ प्रवेश गर्न थालिसकेको छ। परबाट देखिराख्नु भएको छ। अघि पहिलो दृश्य र यो अहिलेको दृश्य फरक छ। हेर्नुहोस्, यतिखेर यो लगभग पसिसकेको छ पानी। लगभग त्यो गहिराई झन्डै 15-20 फुट चाहिँ गहिराई होला यो खोलाको। अहिले झन् पानी बढिरहेको छ, मुसलधारे पानी अझ परि नै रहेको छ कोशी प्रदेशभरि। र खोलाले यतिखेर चाहिँ पक्कै पनि केही न केही अप्ठ्यारो बनाउला, गाउँमा पानी पस्ला भन्ने त्रास त्यत्तिकै रहिरहेको छ।
4जना महिलाको दर्शक
अघि केही बेर अगाडिसम्म हामीले तपाईँहरूलाई भिडियो राखेका छौँ, पुरानो भिडियो, जहाँ चाहिँ पानी धेरै भएको पनि फुटेज तपाईँहरूमा राख्नेछौँ, हेर्नुहोला।
जुन त्यो ठाउँमा हामीले देखिरहेको छौँ, पहिलादेखि देखिरहेको छौँ, हामी वारिबाट हेर्थ्यौँ पारी त्यो कुदिरहेको मान्छे दाउरा निकालिरहेको चाहिँ देखिरहेको थियौँ।
यहाँ चाहिँ यहाँसम्म
तर अहिले हेर्नुहोस् त यो समयमा चाहिँ यस्तो घटना हुन पुग्यो।
यता त छ र छैन होला नि
यता पर पुगेको होला अङ्कल।
तलै
तल्ल दुई पुगेको होला।
यहाँ त पहिला पनि मान्छे मरेको थियो,
यहाँ नि मान्छे पहिला मरेको थियो।
हो। पहिला पनि मरेको थियो,
एकचोटि त यो मारेर फ्यालिदिएको पनि थियो।
ए मारेर पनि फ्याँकिदिएको थियो।
यहाँ चाहिँ
हेरौँ न हामी यतातिर आउँदैछौँ।
आमामा, यो त अनि अप्ठ्यारो न अप्ठ्यारो हो त। जाउँ दर्शक, हामी यतिखेर कतै उक्त खोक्सीबाट बगाएको सब कतै खोलाले यता बाहिर बगाएको त छैन भनेर हेरिरहेका छौँ।
हेर्नु भाइ, यता यता कता कता हेर्नु त, त्यो मरिसकेपछि मान्छे खाँद निकाल्छ के, बाहिर निकाल्छ के।
त्यो बाँचेकै छ भने मुनि उयो गरिदिरहेको हुन्छ क्या, मुनि दबाइराख्छ।
बाँचेको छ भने अब मुनि हुन्छ होइन, मरेको मान्छेलाई निकाल्छ के बाहिर।
त्यो खोलाले तल पनि मान्छे हेर्दैछन् त,
हेर्दैछ
ओ तलबाट नि खोज्दैछन्, मान्छे खोज्दैछन्।
बगाइसकेपछि यो
मान्छे बगाइसक्यो हुनु त खोक्सीदेखि करिब यहाँ कति किलोमिटर होला?
अहिले
3 किलोमिटर 4 किलोमिटर छ माथिबाट।
चारदेखि
यहाँ खोक्सीबाट यहाँ आइपुग्नु कति किलोमिटर छ?
ए कहाँ
2-3 किलोमिटर छ।
धेरै छ नि।
यस्तै माथि नै बगाएको छ कि
माथि नै होला क्या अङ्कल।
कहाँ? यता यता अड्काएको छ कि यस्तोमा छैन?
छैन यता त,
हेरेको
यता हेरेको सबै,
यता त अघि आएको,
ए
हामी अघि पौडी खेलिसकेको।
अघि पौडी खेलेको नि।
यता सबै हेरिसकेको, त्यही थाहा पाएर हेरेको कि त्यही बगाएको थाहा पाएर नै खोजेको।
यता सबै त्यही।
पौडी खेलेको।
चार चारजना बगायो भनेपछि त नि यहाँ त
दुईजना चाहिँ त्यस्तै बाँच्यो बाँच्यो होला,
बाँच्यो।
दुईजना बाँच्यो?
खोइ बाँचेको छ कि छैन?
बाँच्यो होला।
कसले भनेको बाँच्यो?
भेटिसक्यो? सब भेटिसक्यो?
भेटेको छैन।
भेटेको छैन नि त, कहाँबाट बाँच्छ र?
भेटेको छैन त कहाँबाट बाँच्छ?
चारवटा भनेपछि त
एक दुईजना त बाँच्यो होला हौ।
ठिक छ। अब हामी घटनास्थलमा पनि पुग्दैछौँ। दर्शक, यतिखेर हामी यो खोलाको किनारै किनार हेर्दै आइरहेछौँ, कतै लास सबलाई चाहिँ किनारपट्टि पानीले फ्याँकेको छ कि भनेर, तर रहेन रहेछ। तपाईँलाई अघिल्लो अपडेट, अघिल्लो भिडियो पनि राख्नेछौँ, किनभने पानीको सतह कत्रो थियो भनेर हामी देखाउनेछौँ। र अहिले पानी रोकिएको छ र अलिक कम भएको छ र अहिलेको सतह तपाईँले देखिराख्नु भएको छ। हामीसँगै रहनुहोला।